हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी प्रेसर च्याप्टरसँग रिलेटेड केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ, जुन चाहिँ तपाईँहरूको इन्ट्रान्स प्रिपरेसनको लागि इन्ट्रान्स दिन जाँदा तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। सो त्यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ हामीहरूले यहाँ केही क्वेसन्सहरू लिएका छौँ, त्यस्तो टाइपको क्वेसन्सहरूलाई हेर्नेछौँ। जस्तै कि हामीहरूलाई यहाँ भनेको छ क्वेसन नम्बर ए छ हामीहरूको which one is the scalar quantity भनेर भनिएको छ। So which one is the scalar quantity? Is the scalar quantity. Scalar quantity भनेको कस्ता क्वान्टिटी हुन्छ जसको हामीहरूको म्याग्निट्युड मात्र छ, जसको म्याग्निट्युड मात्र छ त्यसलाई चाहिँ हामीले स्केलर क्वान्टिटी भन्ने गर्छौँ। र जसको स्केलर र सरी जसको म्याग्निट्युड र डिरेक्सन दुवै चिज छ त्यसलाई चाहिँ हामीले भेक्टर क्वान्टिटी भन्छौँ। सो जस्तै कि हामीहरूको यहाँ अप्सन नम्बर ए छ प्रेसर, अप्सन नम्बर ए छ हामीहरूको यहाँ प्रेसर, र अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ फोर्स, अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ बोथ अफ देम, र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ none of them, none of the above, none of the above भनेर भनेको छ। सो हामीहरूको यहाँ चाहिँ स्केलर क्वान्टिटी कुन हो त? स्केलर क्वान्टिटी कुन हो हामीहरूले यो कुरालाई लेख्नुपर्नेछ। सो यहाँ हामीहरूको स्केलर क्वान्टिटी भनेको अभियसली कुन हो? फोर्स। फोर्स स्केलर क्वान्टिटी हो? होइन, फोर्स हामीहरूको भेक्टर क्वान्टिटी हो। फोर्ससँग म्याग्निट्युड पनि छ र म्याग्निट्युड हामीहरूको फोर्स कतातिर लगाउँछौँ त्यसको आफ्नो डिरेक्सन पनि हुन्छ। हामीहरूको स्केलर क्वान्टिटी भनेको चाहिँ यो हो प्रेसर। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ क्वेसन, जस्तै कि the air surrounded to us is extended about the air. Question number B छ हामीहरूको यहाँ the air surrounded to us is extended about above the earth surface, above the earth surface भनेर भनेको छ। र यहाँ डिस्टेन्स दिएको छ, जस्तै कि अप्सन नम्बर ए छ हामीहरूको यहाँ 1000 किलोमिटर, अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ 10,000 किलोमिटर, अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ 9600 किलोमिटर, र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ 3000 किलोमिटर। सो हामीहरूको एन्सर चाहिँ के हुन्छ होला? कतिसम्म चाहिँ हामीहरूको वरपरको सराउन्डिङ, एयर सराउन्डिङ चाहिँ एक्सटेन्ड भएको छ भनेर हामीहरूलाई भनिएको छ। सो हामीहरूको वरपरको सराउन्डिङ एक्सटेन्ड भएको भनेको हो कतिसम्म छ थाहा छ? 9600 किलोमिटरसम्म भएको छ। कतिसम्म? 9600 किलोमिटरसम्म भएको छ। सो अप्सन नम्बर सी हामीहरूको एन्सर हुने भयो। र त्यसै गरी यहाँ नेक्स्ट क्वेसनलाई हेरौँ। Food cooks faster inside a pressure cooker at compare with open vessel. It is because the boiling point of water inside pressure cooker is. So question छ हामीहरूको यहाँ जस्तै food cooks faster inside a, जस्तै कि हामीहरूको यहाँ क्वेसन छ food cooks faster inside a pressure cooker as compared with open vessel. It is because the boiling point of water inside pressure cooker is के हुन्छ? सेम रहन्छ कि इन्क्रिज रहन्छ कि डिक्रिज रहन्छ कि कन्स्टेन्ट रहन्छ? अभियसली इन्क्रिज हुन्छ। त्यही इन्क्रिज भएको कारणले गर्दा नै हामीहरूको त्यहाँभित्र भएको खाना चाहिँ प्रेसर कुकरभित्र खाना चाहिँ एकदमै चाँडो पाक्नुको कारण चाहिँ अप्सन नम्बर बी हो। यानि कि बोइलिङ पोइन्ट चाहिँ हामीहरूको वाटर चाहिँ प्रेसर कुकरभित्र बढ्दो रहेछ, त्यो कारणले गर्दा चाहिँ हामीहरूको खाना चाहिँ चाँडो पाक्ने हो। र त्यसै गरी यहाँ चाहिँ हामीहरूसँग what is the value of atmospheric pressure at sea level भनेर भनेको छ। अभियसली हामीहरूको सी लेभलमा एटमोस्फेरिक प्रेसर कति छ? 760 छ हो होइन? 1.3 एटमोस्फेरिक प्रेसर हो होइन? र हामीहरूको एटमोस्फेरिक प्रेसर चाहिँ सी लेभलमा 1 एटमोस्फेरिक छ। कति छ त? 1 एटमोस्फियर छ। 1 एटिएम भनेर भनिँदैन त। सो यस्तो भन्न खोजेको क्या, सी लेभलमा एटमोस्फेरिक प्रेसर कति छ? 1 एटिएम भनेर भनिँदैन हो, त्यही भन्न खोजेको 1 atmospheric pressure. 1 atmosphere is equal to 1 atmosphere चाहिँ केसँग इक्वल हुन्छ? बरु यो 1 एटमोस्फियर चाहिँ इक्वल केसँग हुन्छ थाहा छ? 760 mm of Hg सँग इक्वल हुन्छ। केसँग? 760 mm of Hg सँग इक्वल हुन्छ।
Atmospheric pressure at sea level 1 atm हुने भयो र 1 एटमोस्फियरिक प्रेसर भनेको भ्यालु इक्वल हुन्छ 760 mm of Hg सँग। र यो 1 एटमोस्फियरिक प्रेसरलाई चाहिँ हामीहरूले न्युटन मिटरमा पनि लेख्न सक्छौँ, यानि कि स्ट्यान्डर्ड युनिट्समा पनि यसलाई कन्भर्ट गरेर लेख्न सक्छौँ। हामीहरूको यहाँ चाहिँ अब तपाईँहरूलाई क्वेसन कहिलेकाहीँ के पनि सोध्न सक्छ भने सी लेभलमा मर्क्युरीको हाइट चाहिँ कति हुन्छ, मर्क्युरीको लेभल कति हुन्छ भनेर पनि सोधिएको हुन्छ है। 760 mm मर्क्युरीको लेभल कति हुन्छ त, हाई कतिसम्म हुन्छ त, यसको लेभल भनेको 760 mm हुन्छ। र त्यसै गरी यसलाई हामीहरूको न्युटन र मिटरमा पनि लेखिएको हुनसक्छ। सो न्युटन र मिटरमा लेख्दा चाहिँ यो कति हुन्छ थाहा छ? तपाईँहरूले यसलाई चेक गर्दा पनि हुन्छ, यसलाई चेन्ज गर्दा पनि हुन्छ, युनिट चाहिँ कन्भर्ट गरेर गर्दा पनि हुन्छ। सो मैले यहाँ चाहिँ सिधै भ्यालु लेखिदिएँ। So 1.01 into 10 to the power 5 newton per meter square. अब यो न्युटन पर मिटर स्क्वायरमा गइसकेको छ भने यसैलाई फेरि क्वेसन अर्को के पनि हुनसक्छ त, डाइनमा पनि लेखिएको हुनसक्छ। यहाँ क्वेसन कतिवटा भइसक्यो, एउटा, दुईटा, तिनवटा, चारवटा क्वेसन भइसक्यो। अर्को एउटा डाइनमा लेखियो भने फेरि यो न्युटनलाई पाँचवटा क्वेसन भइसक्यो। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको pressure is inversely proportional to, pressure भनेको के हो हामीहरूको फोर्स अपन एरिया। अभियसली यहाँ हेरौँ, प्रेसर हामीहरूको डाइरेक्टली प्रोपोर्सनल छ फोर्ससँग, इन्भर्सली प्रोपोर्सनल छ एरियासँग। अब हामीहरूको यहाँ अप्सनहरू जे दिएको भए पनि हामीहरूको इन्भर्सली प्रोपोर्सनल टु के, एरिया। अप्सनहरू छ हामीहरूसँग जस्तै कि फोर्स, मास, एरिया, भोल्युम छ। हामीहरूको अप्सन के हुने भयो, एरिया हुने भयो। सिम्पल। र त्यसै गरी हामीहरूको यहाँ छ the pressure exerted by the liquid on the bottom of the vessel is independent of भनेर भनेको छ। सो प्रेसर हामीहरूको कुनै एउटा लिक्विडको भेसल छ, सो यो लिक्विडको भेसलमा चाहिँ हामीहरूको सबैभन्दा तल लाग्ने प्रेसर चाहिँ केसँग चाहिँ डिपेन्ड गर्दैन भनेर भनेको छ। जस्तै कि अप्सन नम्बर ए छ हामीहरूको सेप अफ भेसलसँग डिपेन्ड गर्छ कि गर्दैन, र त्यसै गरी मास अफ लिक्विडसँग डिपेन्ड गर्छ कि गर्दैन, height of liquid from bottom of भेसलसँग depend गर्छ कि गर्दैन, height of liquid from bottom of भेसलसँग depend गर्छ कि गर्दैन, र त्यसै गरी ग्राभिटीसँग डिपेन्ड गर्छ कि गर्दैन। सो हामीहरूलाई यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हो त, यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ हामीहरूलाई P is equals to HdG। यसमा हेरौँ, height of vessel, height of liquid है, height of liquid from the bottom of the vessel depend गर्छ, P directly proportional छ, हाइट बढ्दा प्रेसर पनि बढ्छ, D density, डेन्सिटी बढ्दा प्रेसर पनि बढ्छ, G acceleration due to gravity, ग्राभिटीसँग पनि डिपेन्ड गर्छ। डिपेन्ड नगर्ने केसँग रहेछ त, सेपसँग चाहिँ डिपेन्ड गर्दैन है। हामीहरूको प्रेसर चाहिँ केसँग डिपेन्ड गर्दैन अरे त, सेप अफ भेसलसँग चाहिँ डिपेन्ड गर्दैन। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा क्वेसन छ, जस्तै कि हामीलाई यहाँ क्वेसन सोधिएको छ what is the density of water in SI unit भनेर भनिएको छ। Density of water in SI unit, SI युनिटमा हामीहरूको डेन्सिटी अफ वाटर कति हुन्छ, 1 kg पर क्युबिक मिटर हुन्छ कि या हामीहरूको 1000 kg पर क्युबिक मिटर हुन्छ कि 100 kg पर क्युबिक मिटर हुन्छ कि। सो 1000 हुन्छ हामीहरूको, 1000 kg पर क्युबिक मिटर हुन्छ है। र यदि यसैलाई हामीहरूको सिजिएसमा लेख्नु पर्यो भने चाहिँ यो फेरि हुन जान्छ 1 gram per cubic centimeter। 1 gram per cubic centimeter भनेको हामीहरूको सिजिएसमा भयो डेन्सिटी अफ वाटर। र त्यसै गरी हामीहरूको एसआई युनिटमा लेख्नु पर्यो भने चाहिँ 1000 kg पर क्युबिक मिटर लेख्छौँ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ, सो सिजिएसमा भनेर पनि क्वेसनलाई सोधिएको छ है, मैले त्यति भएर लेखेको। र त्यसै गरी हामीहरूको यहाँ छ formula for relative density. Relative डेन्सिटीको formula के हो? रिलेटिभ डेन्सिटीको फर्मुला सोधिएको छ। सो रिलेटिभ डेन्सिटीको फर्मुला के हो? रिलेटिभ डेन्सिटीको फर्मुला हुन्छ हामीहरूको, तपाईँहरूको जस्तै यहाँ चाहिँ मेन इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के भने, म यहाँ सायद अप्सन्सहरूलाई चाहिँ लेखौँ होला है। अप्सन्सहरूलाई लेख्दा अलिक तपाईँहरूलाई जस्तै कि यहाँ रिलेटिभ डेन्सिटी अफ को फर्मुला सोधिएको छ। अप्सन नम्बर ए छ हामीहरूको यहाँ mass of water at 4 degree Celsius, mass of water at 4 degree Celsius upon mass of water at 100 degree Celsius, mass of water at 100 degree Celsius. Option number B छ हामीहरूसँग यहाँ mass of substance at 0 degree Celsius, sorry 100 degree Celsius, mass of substance at 100 degree Celsius upon mass of water at 4 degree Celsius, mass of water at 4 degree Celsius. र त्यसै गरी अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ mass of same volume of water upon mass of same volume of water at 4 degree Celsius. So mass of same volume of water, mass of same volume of water भन्दा पनि यहाँ substance भनिन्छ है। Mass of same volume of substance, C substance upon र हामीहरूसँग mass of same volume of water at 4 degree Celsius, mass of same volume of water at 4 degree Celsius. र त्यसै गरी हामीहरूको अप्सन नम्बर डी छ नन अफ एबोभ भनेर भनेको छ। सो हामीहरूको यहाँ हेरौँ है, 4 डिग्री सेल्सियसको कुरा त हो, वाटरको 4 डिग्री सेल्सियसको कुरा त हो, तर 4 डिग्री सेल्सियसको कुरा अपनमा हो। सो हामीहरूको अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हो है। यसको लागि अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हो। र यहाँ हेरौँ हामीहरूको यहाँ 100 डिग्री सेल्सियस 4 डिग्री सेल्सियस दिएको छ। सो हामीहरूको यहाँ 100 डिग्री सेल्सियस चाहिँ यहाँ केही पनि रिलेसन छैन है, यसको 4 डिग्री सेल्सियस 100 डिग्री सेल्सियसको केही पनि रिलेसन छैन, यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो 4 degree Celsius water at 4 degree Celsius हुनुपर्छ। वाटर कतिमा हुनुपर्छ त? 4 डिग्री सेल्सियसमा हुनुपर्छ। सो यहाँबाट क्वेसन सोधिने भनेको चाहिँ रिलेटिभ डेन्सिटीसँग रिलेटेड भएर हामीहरूको वाटर चाहिँ रिलेटिभ डेन्सिटीमा चाहिँ वाटर चाहिँ कति डिग्री सेल्सियसमा हुनुपर्छ भनेर पनि सोधिएको हुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा क्वेसन छ, जस्तै कि क्वेसन छ हामीहरूको a body having density D immersed in a liquid of density rho, what is the condition for that body partially in air and liquid भनेर भनिएको छ। सो जस्तै कि हामीहरूको यहाँ क्वेसन छ a body having density D immersed in a liquid of density rho, what is the condition of body sinks in a liquid भनेर भनिएको छ हैन। सो यहाँ चाहिँ हामीहरूलाई के भनेको छ भने क्वेसनले चाहिँ के भन्न खोजेको छ भने एउटा बडी छ जसको डेन्सिटी डी छ र जसलाई चाहिँ हामीहरूको वाटरमा राखिएको छ हैन, वाटरमाथि राखिएको छ। जस्तै कि यसलाई सम्झिनको लागि यस्तो गरौँ न, हामीहरूले एक्सपेरिमेन्ट पनि गरेका थियौँ है। एक्सर्साइज पढ्दा तपाईँहरूले थ्योरीको पोर्सन पढ्दा चाहिँ त्यहाँ तपाईँहरूको सरले चाहिँ एक्सपेरिमेन्ट पनि गराउनु भएको थियो एउटा साल्ट सोल्युसन र अन्डाको वाला क्या। अन्डालाई पहिले चाहिँ हामीहरूको अन्डालाई फर्स्ट अफ अल त्यत्तिकै वाटरमा, त्यत्तिकै नर्मल वाटरमा राख्दा चाहिँ अन्डा चाहिँ हामीहरूको सिधै डुबेको थियो, अन्डा सिधै डुबेको थियो। र त्यसै गरी अर्कोचोटि चाहिँ हामीहरूको अन्डा र साल्ट सोल्युसन, नुनको सोल्युसन भएको वाटर र त्यसमाथि चाहिँ अन्डा राख्दा चाहिँ अन्डा हामीहरूको सिधै डुबेको थियो क्या। सो किन भएको थियो त यस्तो भन्दा हामीहरूको फर्स्ट केसमा, फर्स्ट सरी है ठ्याक्कै उल्टो भएछ है, यो चाहिँ हामीहरूको साल्ट सोल्युसन हो, ठिकै छ त, साल्ट सोल्युसन बनाउँ यसलाई। अनि यो चाहिँ हामीहरूको नर्मल वाटर, साल्ट सोल्युसनको वाटरमा चाहिँ हामीहरूको अन्डा तैरिन्छ र नर्मल वाटर हुँदा चाहिँ हामीहरूको नर्मल वाटरमा चाहिँ सिधै डुब्छ। किन भन्दा अन्डाको डेन्सिटी हामीहरूको वाटरको भन्दा धेरै हुन्छ जतिखेर हामीहरूको यहाँ नर्मल वाटर छ। तर जब हामीहरूले साल्ट सोल्युसन हाल्छौँ नि, साल्ट सोल्युसन बनाइसकेपछि चाहिँ हामीहरूको अन्डाको डेन्सिटी चाहिँ कम हुन जान्छ, अन्डाको डेन्सिटी चाहिँ हामीहरूको वाटरको भन्दा कम हुन जान्छ, त्यही भएर चाहिँ माथि तैरिने भयो। र हामीहरूको यहाँ क्वेसन के सोधेको छ, कुनै पनि एउटा बडीलाई चाहिँ हामीहरूको पानीमा राखियो र पानीमा राख्दाखेरि त्यसमा चाहिँ कन्डिसन के हुनुपर्छ जसमा चाहिँ हामीहरूको त्यो बडी चाहिँ सिधै डुब्नुपर्छ भनेर भनेको छ। र बडीको डेन्सिटी चाहिँ हामीहरूको डी र लिक्विडको डेन्सिटी छ रो। भन्नुको मतलब यदि हामीहरू त्यो कतिखेर चाहिँ डुब्ने भयो त, जब हामीहरूको बडीको डेन्सिटी बढी छ, के को भन्दा वाटरको, यानि कि लिक्विडको भन्दा डेन्सिटी हामीहरूको डी, डेन्सिटी अफ बडी चाहिँ बढी छ भने अभियसली त्यो डुब्ने भयो। So D is greater than 1 भएपछि चाहिँ हामीहरूको डुब्ने भयो। र तपाईहरुलाई अब यसैमा अर्को क्वेसन पनि सोधिएको छ यहाँ, र क्वेसन के छ भने क्वेसन सेम छ, हामीहरूको बडीको डेन्सिटी चाहिँ डी छ र त्यसपछि आएर लिक्विडको डेन्सिटी चाहिँ रो छ भनेर भनिएको छ। र हामीहरूलाई यहाँ what is the condition of a body, यहाँ सिङ्क होइन यहाँ फ्लोट छ, हामीहरूको अप्सन छ, यहाँ क्वेसन छ फ्लोट, यानि कि फ्लोट हुनको लागि चाहिँ हामीहरूको कन्डिसन के हुनुपर्छ भनेर सोधिएको छ। फ्लोट हुनको लागि कन्डिसन के हुनु पर्यो त? यहाँ हेरौँ, लिक्विडको डेन्सिटी चाहिँ हामीहरूको अन्डाको डेन्सिटी भन्दा बढी भएको कारणले गर्दा अन्डा फ्लोट भएको हो। भन्नुको मतलब हामीहरूको लिक्विडको डेन्सिटी यदि यो बडीको भन्दा डेन्सिटी बढी छ भने अभियसली हामीहरूको बडी फ्लोट हुन्छ, यानि कि हामीहरूको डी चाहिँ स्मलर देन रो हुनु पर्यो। अप्सन नम्बर सी चाहिँ हामीहरूको के हुनु पर्यो त? करेक्ट हुनु पर्यो, हो कि होइन त? अप्सन नम्बर सी नै हुनु पर्यो कि नै त करेक्ट? या हामीहरूको अप्सन नम्बर सी करेक्ट हुनुपर्छ कि अप्सन नम्बर बी करेक्ट हुनुपर्छ त? चाहिँ अर्को कुरा के आउन सक्छ भने तपाईहरुको मैले अब यहाँ चाहिँ अप्सन नम्बर सी भने, मैले अप्सन नम्बर सी भनिसकेपछि मैले राइट भनेको कि रङ भनेको? मैले अभियसली रङ भनेको है। किन भन्दा यहाँ चाहिँ अझै फेरि अर्को कुरा पनि छ जुन हामी तपाईहरुले यहाँ धेरै सुन्नुभएको छ होला, partially in air, partially in air, partially in air. जस्तै कि हामीहरूको पार्सियल्ली इन एयर आधा हावामा आधा पानीमा भन्न खोजेको कस्तो भने मैले अघि भनेको केसमा साल्ट वाटरको सोल्युसनमा चाहिँ हामीहरूको अन्डा जस्तै यस्तो भयो भने के भनिन्छ यसलाई? अन्डा होइन, हामीहरूको कुनै पनि बडीलाई भनौँ न, आधा शरीरभित्र आधा बाहिर भयो भने यसलाई के भनिन्छ त? Partially in air and liquid, आधा बडी लिक्विडमा आधा बडी पानीमा हो। यस्तो कन्डिसन छ भनेपछि चाहिँ हामीहरूको अप्सन नम्बर सी हुने भयो। पार्सियल्ली भनेको छ भने अब यो फ्लोटको ठाउँमा यदि अझ फेरि पार्सियल्ली भनेर क्वेसन आएको छ भने हामीहरूको अप्सन नम्बर सी हुने भयो। तर यहाँ फ्लोट मात्र भनेको छ नि, फ्लोट मात्र भनिसकेपछि के हुन्छ थाहा छ? फ्लोट भनिसकेपछि सबै बडी चाहिँ यो पानीको लेभल भयो, यो पानीको लेभल भयो, सबै बडी चाहिँ मेरो यसरी बाहिर हुन्छ, पुरै बडी बाहिर हुन्छ, यानि कि मेरो अप्सन नम्बर बी। सो हामीहरूले यहाँ के के हेऱ्यौँ? यहाँ हेऱ्यौँ हामीहरूले इमर्जको लागि के हुने भयो त? जस्तै कि अब डी भनेको चाहिँ हामीहरूको बडीको डेन्सिटी भनेर बुझ्नुहोस् है। सो मैले यहाँ बी लेखेँ, बडीको डेन्सिटी, बडीको density is greater than density of liquid हुनु पर्यो। र त्यसै गरी अर्को हेऱ्यौँ हामीहरूले यहाँ फ्लोट, फ्लोट हुँदा के हुनु पर्यो त? फ्लोट हुँदा हामीहरूको डेन्सिटी अफ बडी र डेन्सिटी अफ लिक्विड चाहिँ बराबर हुनु पर्यो। के को लागि? फ्लोट हुनको लागि। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा छ पार्सियल्ली, पार्सियल्ली भनेको चाहिँ मैले पार्सियल्ली भन्न खोजेको आधा बडी बाहिरदेखि नै आधा बडी चाहिँ लिक्विडभित्रै, यस्तो भयो भने चाहिँ हामीहरूको density of body must be smaller than density of liquid. So यो तिनवटा केसलाई चाहिँ टक्क याद गर्ने, योसँग रिलेटेड भएर क्वेसन्सहरू सोध्न सक्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ hydrometer works on the principle of, कुन प्रिन्सिपलमा काम गर्छ? Pascal's law, Ohm's law, Archimedes principle, flotation, कुनमा काम गर्छ भनेर सोधिएको छ। र हाइड्रोमिटर के मेजर गर्नको लागि काम लाग्छ, अर्को क्वेसन हुन सक्छ। हाइड्रोमिटर के को प्रिन्सिपलमा काम गर्छ, हाइड्रोमिटर के मेजर गर्नको लागि काम लाग्छ, क्वेसन दुईटा हुन सक्छन्। सो त्यसै गरी अब हामीहरूको यहाँ हाइड्रोमिटर फर्स्ट अफ अल हामीहरू यहाँ हेर्छौँ हाइड्रोमिटर कुन प्रिन्सिपलमा छ। हाइड्रोमिटर हामीहरूको छ, हाइड्रोमिटरको प्रिन्सिपल छ फ्लोटेसन। अप्सनहरू हामीहरूसँग यहाँ चारवटा छन्। सो हामीहरूको एन्सर हुने भयो फ्लोटेसन। र त्यसै गरी hydrometer is use to measure, hydrometer के मेजर गर्नको लागि चाहिँ युज गरिन्छ भनेर भनिएको छ। डेन्सिटी अफ लिक्विड मेजर के को लागि? डेन्सिटी अफ लिक्विड मेजर गर्नको लागि काम लाग्छ। Density of liquid measure गर्नको लागि काम लाग्छ। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको नेक्स्टमा क्वेसन छ जस्तै कि रिलेटिभ डेन्सिटीको बारेमा छ। What is the unit of relative density भनेर भनिएको छ। युनिट अफ रिलेटिभ डेन्सिटी के हो भनेर सोधिएको छ। सो रिलेटिभ डेन्सिटीको युनिट सोधिएको छ हामीहरूलाई। रिलेटिभ डेन्सिटीको युनिट के हुन्छ? सो रिलेटिभ डेन्सिटीको युनिट मलाई त यसको युनिट हुन्छ जस्तो लाग्दैन है, तपाईहरुलाई लाग्छ त? अभियसली यसको चाहिँ युनिट हुँदैन है, नो युनिट, हामीहरूको रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। सो त्यसै गरी यदि तपाईहरुसँग केही क्वेसन्सहरू छन्, तपाईहरु चाहनुहुन्छ कि हामीहरू केही क्वेसन्सहरू गरौँ भन्ने चाहनुहुन्छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोला। र तपाईहरुले क्वेसन्सहरू चाहिँ बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस् है, किनभने क्वेसन्सहरू कहिलेकाहीँ थोरै घुमाएर सोधिएको हुन्छ, एन्सर सेम कुरा हुन्छ, क्वेसन सेम सेम टाइपको हुन्छ, तर त्यो थोरै घुमाइदिएको हुन्छ। सो क्वेसन्सहरूलाई चाहिँ सक्दोभन्दा सक्दो बढी प्र्याक्टिस गर्नुहोस् र केही क्वेसन बुझ्नु भएन या तपाईँलाई आएन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कन्ट्याक्टको लागि चाहिँ डिस्क्रिप्सनमा हेर्नुहोस्, भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले लिङ्कहरू, फोन नम्बर सबै भेटाउनुहुनेछ।